नजा नजा भनेको मैले तँलाई नचिनेको मान्छेले झोलामा हालेर बोरामा फालेर।
त के गर्दैछस्? त के गर्दैछस्? पढ्दैछस् कि मोबाइल हेर्दैछस्? मोबाइल हेर्दैछ। Hey guys, good morning, welcome to my new vlog. त गाइस, आजको भ्लगमा चाहिँ प्रज्वल भाइ चाहिँ पढ्दैको निङ गर्दै मोबाइल हेर्दै बसिरहेको छ। ए, यो के हेरिरहेको छ मैले थाहा पाएँ नि त। यहाँनिर के हेर्दैछ यो? ए, एन्सर हेरेको? ए, हामी पनि हेर्थ्यौँ क्या फेरि 8 कक्षामा 9 कक्षामा पढ्दाखेरि पछाडि हुन्थ्यो एन्सर। अनि हिसाब गऱ्यो अनि एन्सर हेरेर मिलो मिलेन, एन्सर ट्याक्कै आयो भने -3 हुन्छ भने के छ, -3 आयो भने ठ्याक्कै मिलो। त्यो बा हिसाब गराइ मिलो मिलेन थाहा भएन। कहिलेकाहीँ त के पनि हुन्थ्यो भने हिसाब गराइ के के हुन्थ्यो के के हुन्थ्यो, लास्टमा एन्सर चाहिँ -3 कहाँबाट आयो थाहा हुँदैन थियो, त्यत्तिकै मिल्थ्यो फेरि। हिसाब गराइ चाहिँ कसरी आयो त थाहा हुँदैन थियो, एन्सर चाहिँ -3 आउनु पऱ्यो मिलो, त्यस्तो खालको हुन्थ्यो। तर यो एन्सर दिएर राम्रो चाहिँ राम्रो हो, तर हिसाब चाहिँ माथि चाहिँ मिलेको हुनु पऱ्यो, अनि चाहिँ एन्सर मिलेकोलाई चाहिँ अनि राइट लाउन मिल्छ होइन। सरल भयो नि त्यसै गर्दा त्यत्तिकै हिसाब जे पाए त्यही गर अनि एन्सर पछाडि हेर -3 हान्ने गर्दैछस् कि बा। गाइस, लगा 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 आयो पूर्वेली, लगा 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 गर्ने खालको जाडो छ त भने के हो यस्तो, घाम त उताउन आँट्दैछ है, त्यही पनि जाडो छ। फाइनली गाइस, प्रज्वल भाइ पनि घर आएको अवस्था छ, पढिवरी आइसकेको छ प्रज्वल भाइ। म यहाँ छु साथीभाइहरू। ओ तेरि आमा, यसको त फेरि स्वागमा ऊ बिस्कुटले। अहिले चाहिँ अब यो आइसक्यो भनेपछि 4:30 भइसकेको छ। मौसम फेरि धुमी धुमी हुन थाल्यो, कस्तो दामी मौसम त हिजोसम्म यहाँ। आज हेर्नु न यस्तो छ। Prajwal Neupane making a tea right now. यो चाहिँ चिया पकाउन पानी भइरहेको छ।
तँलाई नजा नजा भनेको मैले तँलाई नचिनेको मान्छेले झोलामा हालेर बोरामा फालेर नदीमा फालेर तँलाई के के गर्न सक्छ? हो।
के बोल्यो भाइ, के बोल्यो, के बोल्यो भाइ, के बोल्यो भनेछ नि।
तँलाई नजा नजा भनेको तँलाई नचिनेको मान्छेले झोलामा हालेर बोरामा फालेर
के पो नाम? यहाँ आइदिएछ, यहाँ आउँदैन के बोल्यो भाइ, के बोल्यो भन्ने हो। छ्या। के अरे विपिन कार्की त्यस्तै गर्छ त्यो। चिया पकाउँछ यहाँ ढुङ्ग्री हो तेरि ढुङ्ग्री। अब ढुङ्ग्री फुराइँदैछ हामी।
ढुङ्ग्री नै सकेछ।
ऊ यो के हो यो ढुङ्ग्री तलभित्र? हजुर ढुङ्ग्री हो।
होइन ढुङ्ग्री।
इति अब ल त्यत्रो ढुङ्ग्री खोइ अरू?
मैले खाइनँ।
कहिले खाइ?
अनि स्कुल लाग्दै खाइनँ।
यो त सबैमा खान्छ।
मैले लिएको हो कि तैँले लिएको हो?
जसले सुई ल्याए पनि यो मेरो ढुङ्ग्री हो।
कसले लिएको हो? भन।
मैले ल्याएको।
नचिनेको मान्छेले झोलामा हालेर बोरा।
अय्या ओइ बाह्र अय्या ढुङ्ग्री अय्या मार्न भन्दैछु फेरि कस्तो हान्छ हान्न थाल्यो, धन्न बनाइदियो। अब हाम्रो यहाँ चिया पाक्दैछ, यसमा यहाँ ढुङ्ग्री पाक्दैछ। यहाँ ढुङ्ग्री पार्टी हुन्छ आज हाम्रो, ढुङ्ग्री पार्टी, ढुङ्ग्री पार्टी। त्यो हाल खोइ, त्यो तेल खोइ, तेल यति तेलले पुग्छ ढुङ्ग्री फुटाउनु? यति तेलले?
पुगिहाल्छ।
यतिले?
पुगिहाल्छ।
इ ल पुरा देखा नि त त्यो यसमा।
अनि ऊ त्यहाँ छैन?
कहाँ छ खै?
बच्चा।
यहाँ रहेछ, यहाँ छ तेली।
तँलाई नजा नजा भनेको
यहाँ छ तेल, त्यहाँ छ ढुङ्ग्री। अब ढुङ्ग्री फुर्दैछ आजको भ्लगमा। मेरो जुत्ताको हालत देख्न सक्नुहुन्छ तपाईँले, यो देब्रे परेछ दाहिने जुत्ता चाहिँ निस्किसकिरहेको। पुरै गइसक्यो, सिलाउनु जानु भएर फाटेछ अस्ति जुत्ता।
अस्ति घर लिएर आएँ।
ढुङ्ग्री फुरिरहेको छ यहाँ।
First lot.
Next level ढुङ्ग्री यार। आ।
खाली ढुङ्ग्री र मुङ्ग्री गर्न किन यत्रो गल्काएको यो? यो सबै कसले पकाएको त्यत्रो?
गल्काएको।
त्यत्रो पकाउनु पर्छ चिया एकजनालाई? लु लु हिँड त पकाउनु, उता मल बस्छ ती चार भारी जति मल बस्छ त म घाँस सुनिस् नि।
उता छुस के
ढुङ्ग्री पार्टी।
भाइले गरिदिन्छ, घचडिदिन्छ, भर्खर भर्खर लगेर चार पाँच भारी मल पुर्यायो। अस्ति सिमी गरेको नि।
के बोलिस् तैँले, के बोलिस्?
कम्ती पनि त्यो मल निकालेर मात्रै
के बोलिस्?
चढिहाल्छ नि भाइले त।
पानी हालेर बिस्तारै मल निकालेर बुझिस् नि।
यहाँ चाहिँ ढुङ्ग्री आफूलाई चाहिँ भाइले सबै लाग्यो, मलाई चाहिँ अनि यति दिइरहेको क्या यसले गोजीभरि हेरौँ न।
लगायो कि तिम्रो चालले, जादु टुना बोलेर माया बोलेर या या या।
मलाई जे छ जम्मा। यहाँ एउटा एउटाले हाले, अर्को पनि एउटाले
लालु भिखारीलाई भिख मङ्गेलाई धेरै दियो भने
अब एउटा त ले भिख, अब एउटाले भिख। मलाई आफूलाई चाहिँ सबै राख्दो रहेछ, मलाई चाहिँ त्यति। यहाँ राख, यहाँ हाल, यहाँ हाल, यहाँ हाल, यहाँ हाल। Right now, Prajwal bhai is studying English, improving. Guys, finally मैले चाहिँ अहिले चाहिँ के गरेर आएको भने लुगा धोएर आएको राति चिसो पानीमा। यस्तो के चिसो तातो भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने म गर्छु त्यो कुरालाई मन लगाएर गर्छु भने खोला गएर पौडी खेल्न पनि सकिन्छ यतिखेर। झ्याप्पै क्या त्यो भित्रबाट इनर्जी ऊर्जा चाहिँ आउनु पऱ्यो, जे पनि गर्न सकिन्छ होइन। अनि अर्को कुरा चाहिँ के भन्छु भने अब गर्नु चाहिँ मन छ तर जाडो चिसो भन्यो भने चाहिँ चिसोको चिसो गर्दै गइँदैन हो। त्यही कुरा चाहिँ जीवनमा लागु गर्नुपर्ने हुन्छ। जे कुरा गरेर भित्रबाट ऊर्जा आफूलाई ऊर्जा शक्ति भित्रबाट इनर्जी आयो भने चाहिँ जे कुरा पनि इजिली, यस्तो चिसोमा अब झापझुप, यस्तो चिसो के को चिसो फुत्तै गऱ्यो भने गरे गरे हुन्छ। त्यही भएर गरिहाल्नुपर्छ साथीहरू। भोलि त भन्ने नै होइन है, मैले नि हिजोदेखि भोलि भन्दै आज राखेको, त्यही भएर भोलि चाहिँ नबनाऊ भनेर भोलिलाई राखेको। अहिले चाहिँ म लगभग लगभग जाडो जाडोमै धप्पस ओढेर सुति पनि सकेको छु। अनि अघि मैले भनेको थिएँ नि भोलि बाद चाहिँ काम छैन क्या, भोलि चाहिँ बनाउने होइन भनेको थिएँ। त्यहाँ लास्टमा मैले भनेको थिएँ, मैले चाहिँ हिजो ढलाएको थिएँ अनि आज धोएको भनेको भोलि त मानेको ढलाएर एक दिन त लाग्छ नि त ढलिनुलाई, हो त्यो कुरा मात्रै गरेँ मैले, अन्यथा नलिनु होला। सो गाइस, अब यसैको साथमा अलिकति सर्ट एन्ड स्विट भ्लग बनेको छ। आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। भोलि शुक्रबारको भ्लगहरू अब यो थाहा छँदैछ तपाईँहरूलाई कस्तो किसिमको के किसिमको आउँछ भन्ने अनुमान लगाइ नै सक्नुभयो होला। सो के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ आएर फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching, subscribe गरिदिनु होला।